स्वागत छ आजको कक्षामा कक्षा 5 का विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, योभन्दा अगाडिको कक्षामा हामी पाठ 4 मा रहेको बालकृष्ण समको पाठको शब्द र अर्थ र अभ्यास प्रश्न नम्बर 1 देखि 4 सम्म छलफल गरी समाधान गरेका थियौँ र गृहकार्य पनि तय गरेका थियौँ। तपाईहरू यहाँसम्म गृहकार्य पनि गर्नुभयो होला, नगरेको भए पनि गर्नुहोला। आज हामी यसै पाठको अभ्यासमा रहेका प्रश्न नम्बर 5 देखि पढ्नको लागि तयारी अवस्थामा छौँ। तपाईहरू आफ्नो पुस्तक हेर्नुहोस्, पृष्ठ नम्बर 34 को 5 नम्बर हेर्नुहोस्। यो 5 नम्बरमा अनुच्छेद दिएको छ। यो अनुच्छेद पढेर हामी यहाँ यसबाट सोधिएका प्रश्नहरूको उत्तर लेख्ने पढ्ने गर्छौँ। ल ध्यान दिएर आफ्नो पुस्तकमा यो 5 नम्बरको अनुच्छेद हेर्नुहोस् है। 5 नम्बर, तलको अनुच्छेद पढेर सोधिएका प्रश्नको जवाब लेख। बालकृष्ण सम प्रजातन्त्र प्रेमी थिए। अरू राणाहरू जनताले उठाएका आवाजलाई दबाउन खोज्थे, तर सम चाहिँ प्रजातन्त्रका लागि क्रान्तिमा सहभागी हुन्थे। त्यसैले 2007 सालको आन्दोलनमा सहभागी भए बापत उनले जेल पनि पर्नु परेको थियो। उनी सबै नेपाली जनता र आफू राणाहरूलाई बराबरी ठान्थे। त्यसैले उनले आफ्नो नामको पछाडि रहेको शमशेर शब्दबाट शेर कटाई बराबर भन्ने अर्थ बुझाउने सम मात्र बाँकी राखेका थिए। र विद्यार्थी भाइ बहिनीहरू, अब यसै पाठबाट हामीलाई यहाँ प्रश्नहरू सोधेको छ। अब यो 5वटा प्रश्नको उत्तर पनि यही अनुच्छेदमा छ। म यो 5वटा प्रश्न बोर्डमा लेखिदिन्छु, तपाईहरू ध्यान दिएर बोर्डमा हेर्नुहोस् है। प्रश्न नम्बर 5, तलको अनुच्छेद पढ र सोधिएका प्रश्नको जवाब लेख। क नम्बर, बालकृष्ण कस्ता व्यक्ति थिए? उत्तर, बालकृष्ण प्रजातन्त्र प्रेमी व्यक्ति थिए। ख, बालकृष्ण र अरू राणाहरूमा के भिन्नता थियो? उत्तर, बालकृष्ण प्रजातन्त्रका लागि क्रान्तिमा सहभागी हुन्थे भने अरू राणाहरू जनताले उठाएका आवाजलाई दबाउन खोज्थे। यिनै कुराहरू बालकृष्ण र अरू राणाहरूमा भिन्नता थियो। ग नम्बर हेर्नुहोस्, बालकृष्ण किन जेल परे? उत्तर, बालकृष्ण 2007 सालको आन्दोलनमा सहभागी भए बापत उनी जेल परे। घ नम्बर, उनले किन शमशेर काटेर सम मात्र राखे? उत्तर, बालकृष्ण समले सबै नेपाली जनता र आफूहरूलाई बराबर ठान्थे, त्यसैले उनले शमशेर काटेर सम मात्र राखे। ङ नम्बर, क्रान्ति र जेल शब्दको अर्थ लेख। उत्तर, क्रान्ति शब्दको अर्थ लेख्नुहोस् परिवर्तन र जेल शब्दको अर्थ झ्यालखाना लेख्नुहोस् है। ल यसै गरी विद्यार्थी भाइ बहिनीहरू, यो क नम्बरदेखि ङ नम्बरसम्म आफ्नो कपीमा राम्रा अक्षरमा लेख्नुहोस् है। अब प्रश्न नम्बर 6 हेर्नुहोस्, तलका शब्दको अर्थ खोजी जोडा मिलाऊ। यहाँ शब्द र दिएको छ, अर्कोतिर अर्थ दिएको छ, यो जोडा मिलाउने हो। यो शब्दको अर्थ खोजेर जोडा मिलाउने है। ल हेर्नुहोस् ध्यान दिएर, घरानिया, कुशल, दुर्व्यवहार, अभिव्यक्त, आत्मसात। अर्कोतिर अर्थ हेर्नुहोस्, खराब बानी व्यवहार प्रकट गर्ने काम, सिपालु, सहज रूपमा स्वीकार गर्ने, उच्च कुलको खानदानी। ल विद्यार्थी भाइ बहिनीहरू, म अब यो 6 नम्बरको बोर्डमा लेखिदिन्छु र जोडा मिलाइदिन्छु, तपाईहरू ध्यान दिएर बोर्डमा हेर्नुहोस् है। 6 नम्बर हेर्नु, तलका शब्दको अर्थ खोजी जोडा मिलाऊ। ल हेर्नुहोस्, घरानिया, कुशल, दुर्व्यवहार, अभिव्यक्त, आत्मसात। अर्कोतिर हेर्नु, सिपालु, उच्च कुलको खानदानी, प्रकट गर्ने काम, खराब बानी व्यवहार, सहज रूपमा स्वीकार गर्ने। ल यिनी शब्दहरूको अर्थ हामी खोजेर जोडा मिलाउने है। घरानिया, घरानिया शब्दको अर्थ हेर्नुहोस्, उच्च कुलको खानदानी, यहाँ जोडा मिलाउनु है। कुशल, कुशलको सिपालु, दुर्व्यवहार, दुर्व्यवहारको हेर्नुहोस् ल खराब बानी व्यवहार। अनि अभिव्यक्त, अभिव्यक्तको अर्थ हुन्छ प्रकट गर्ने काम, आत्मसात सहज रूपमा स्वीकार गर्ने। यसरी जोडा मिलाउनुहोस् है। अब प्रश्न नम्बर 7 हेर्नुहोस्। पाठको आठौँ अनुच्छेद पढेर सोधिएका प्रश्नको जवाब लेख भनेको छ। आठौँ अनुच्छेदबाट हामीलाई यो क ख ग घ गरेर चारवटा प्रश्नहरू दिएको छ। म आठौँ अनुच्छेदहरू तपाईँहरूलाई पढेर सुनाउँछु। ल आफ्नो पुस्तक हेर्नुहोस्, पृष्ठ नम्बर 31 को यहाँ हेर्नुहोस्। ल पृष्ठ नम्बर 31 को बालकृष्ण सम सबैसँग यहाँदेखि यो आठौँ अनुच्छेद हो। म यहाँदेखि हजुरहरूलाई पढेर सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् है। बालकृष्ण सम सबैसँग मिठो भाषा बोल्थे, कसैलाई चित्त दुखाउँदैनथे। दौरा सुरुवाल र भात गाउने टोपी लगाएर राष्ट्रिय पोसाकको गरिमालाई सधैँ आत्मसात गर्ने सम सकेसम्म आफूलाई बोलाएका साहित्यिक कार्यक्रममा पुगेर हौसला बढाउने गर्थे। सत्यको समर्थन र असत्यको विरोध गर्ने उनको बानी थियो। त्यसैले नेपाली जनताको समर्थन र राणाहरूको विरोध उनले गरेका हुन्। आफू राणा परिवारको भएकाले साथीभाइले मौसुफ सरकार हजुर जस्ता शब्द प्रयोग गर्दा उनी साथीभाइलाई त्यसो नगरेर सामान्य नेपाली नागरिकलाई चाहिँ व्यवहार गर्न भन्थे। यस्ता साहित्यिक कलाप्रेमी तथा स्वतन्त्रता र मानवताका पक्षधर समले नेपाली भाषा प्रकाशिनी समितिमा अध्यक्ष भएर केही वर्ष सेवा गरे। उनले त्रिचन्द्र कलेजमा पढाए। त्यस्तै रेडियो नेपालका निर्देशक, गोरखापत्रका सम्पादक, नेपाल प्रज्ञा प्रतिष्ठानमा सदस्यदेखि उपकुलपतिसम्म भएर उनले नेपाली वाङ्मयको सेवा गरे। र विद्यार्थी भाइ बहिनीहरू, आठौँ अनुच्छेद भनेको यो भर्खर पढेको, यसैबाट हामीलाई यो 7 नम्बरको प्रश्न सोधेको छ। यो 7 नम्बरको प्रश्न र उत्तर म बोर्डमा लेखिदिन्छु, तपाईँहरू ध्यान दिएर बोर्डमा हेर्नुहोस् है। 7 नम्बर, पाठको आठौँ अनुच्छेद पढेर सोधिएका प्रश्नको जवाब लेख। क नम्बर, बालकृष्ण सम अरूसँग कस्तो भाषामा बोल्थे? उत्तर, बालकृष्ण सम अरूसँग मिठो भाषामा बोल्थे। ख नम्बर, बालकृष्ण समको बानी कस्तो थियो? उत्तर, बालकृष्ण समको बानी सत्यको समर्थन र असत्यको विरोध गर्ने थियो। ग नम्बर, बालकृष्ण सम केका पक्षधर थिए? उत्तर, बालकृष्ण सम साहित्य, कलाप्रेमी तथा स्वतन्त्रता र मानवताका पक्षधर थिए। घ नम्बर हेर्नुहोस्, स्वतन्त्रता र पक्षधर शब्दको अर्थ लेख। उत्तर, स्वतन्त्रताको अर्थ स्वतन्त्र हुनु, परनिर्भर नहुनु, स्वाभिमानी हुनु। हजुरहरूले एउटा मात्रै लेखे पनि हुन्छ है। अनि पक्षधर शब्दको अर्थ पक्षपाती अथवा पक्षमा लागेको। हामीले शब्द र अर्थ पढ्दाखेरि पनि यो पढेका छौँ, तपाईँहरू सम्झनु भएको छ होला। र विद्यार्थी भाइ बहिनीहरू, यो 7 नम्बरको यसरी राम्रा अक्षरमा आफ्नो कापीमा कदेखि घ नम्बरसम्म लेख्नुहोला है। र विद्यार्थी भाइ बहिनीहरू, आज हामी प्रश्न नम्बर 5 देखि 7 सम्म पढ्यौँ। तपाईँहरूको आजको गृहकार्य यो 5 नम्बरको प्रश्नको उत्तर, 6 नम्बरको जोडा मिलाऊ र 7 नम्बरको प्रश्न उत्तर। यति तपाईँहरूको आजको गृहकार्य हो। राम्रा अक्षरमा यो कापीमा लेख्ने र पढ्ने गर्नुहोला। आजलाई हामी यति पढ्यौँ। भोलिको कक्षामा प्रश्न नम्बर 8 देखि पढ्नेछौँ। आजलाई यति। र ध्यान दिएर मन दिएर राम्रोसँग पढ्ने लेख्ने गर्नुहोला। भोलिको कक्षामा हामी अब 8 नम्बरबाट पढ्नेछौँ। ल, धन्यवाद।